तिम्रो फिगर मलाई दामी लाग्छ कि सबै शरीर छोरालाई सुम्पिन हुन्छ नि, मलाई किन हुँदैन? तैँले कस्तो अवस्थामा छोडेर गइस् बुढी मलाई। बरु तँभन्दा अगाडि म गएको भए नि हुन्थ्यो नि। मेरो जवानी नै ननिख्री छोडेर गइस्। अब त के गरौँ के गरौँ भइसक्यो।
बाबा खाना खाने हिँड्नु।
म खान्न पऱ्यो, तिमीहरू खाऊ।
मलाई थाहा छ बाबा, हजुर किन तनावमा बस्नुभएको भनेर। के गर्नु, प्राकृतिकको नियमै यस्तै छ। जति कसम खाएर सात जुनी सँगै हुन्छु भने पनि के गर्नु, आखिर सँगै मर्न नसकिने रहेछ। म बुझ्छु बाबा, हजुरको मनमा के भएको छ भनेर।
सही भने मुना, तिमी बाहेक अरू को छ र मेरो मनको कुरा बुझ्ने?
बाबा खाना खानु है समयमै, म अफिस जान्छु, धेरै तनावमा बस्ने काम नगर्नु।
बाबु खै तँलाई के भनौँ, तेरो आमाले छोडेर गएदेखि न मलाई रातमा निद्रा लाग्छ न मलाई दिनमा भोक लाग्छ। के गरौँ कसो गरौँ भनेर मलाई छटपट भइदिन्छ बाबु। तिमीहरू पो मजाले निदाउँछौ, मेरो मनको छटपट कसले बुझ्ने? तेरो आमा हुँदा पो मेरो मनको कुरा बुझ्थे, मेरो मन शान्त हुन्थ्यो। अब सम्झिनु बाहेक के नै रह्यो र?
त्यस्तो कुरा सोच्न छोडिदिनुहोस् न बाबा, बिस्तारै बानी पर्दै गइहाल्छ नि। धेरै चिन्ता नलिनुहोस्, धेरै तनावमा पनि नबस्नु। मुना, बाबालाई जसरी भए पनि खाना खुवाउनु है, धेरै चिन्तामा बस्नु थाल्नु भएको छ आजकल। गएँ म।
हजुरले पिरै नलिनु न बाबा, म छु त हजुरको साथमा। मलाई बढी होइन, आफ्नै छोरी सम्झी हेर्छ। आउनुहोस् खाना खान त। के हेर्नुभयो बाबा त्यसरी मलाई?
आहा, म त बुहारीको फिगर हेरेर कस्तो कस्तो भएँ। मलाई त उसको भिजेको शरीर देखेर एकदमै फिदा भएँ। मलाई त कुनै समयको जवानीको जोस भर्दै आयो।
बाबा चिया, बाबा चिया लिनु। प्रदीप, प्रदीप चिया लिनु।
मुना, मलाई एकछिन सुत्न देऊ न, हिजो काम बढी भएछ, एकदम थकाइ लागिरहेछ, एकछिन सुत्छु के, तिमी आफै खाऊ चिया है।
हस्, त्यसो भए म खाना बनाउँछु अनि मात्रै उठाउँछु है त।
हस्। आज तिमीसँग चल्न धेरै मन लागिरहेछ।
नचला न प्रदीप।
के हो तिमी त झन् झन् खुल्दै गइरहेछौ आजकल, फुल जस्तै फक्रिँदै, फुल जस्तै राम्रो देखिन्छौ। के हो राज, भन त मलाई।
म राम्री हुनुमा तिमी नै त हो नि राज।
मुना, तिमी मलाई फुल जस्तै लाग्छ। मेरो मनको कुरा कसरी पोखौँ? प्रदीपले भन्दा त बढी सन्तुष्टि मैले दिन्थेँ नि, तर तिमीले मेरो मनको कुरा बुझ्दिनौ।
बाबा चिया। के गर्नुभएको हजुरले?
के गरेछ र मैले के गरेँ जस्तो लाग्दैन। तिमी रिसाउँदैन भनी म एउटा कुरा भन्छु नि ल।
के कुरा हो बाबा? म नै रिसाउनु पर्ने, रिसाउँदैन भन्नु न।
तिमी अस्तिको ड्रेसमा चाहिँ च्वाक देखेको थिएँ कि, मलाई त कस्तो आँगै सिरिङ्ग भएको थियो।
के भन्नुभएको बाबा हजुरले?
मैले त तिमी रिसाउँदैन भनेर पो भनेको त। मेरो कुरा तिमी बाहेक अरू कसले बुझ्छ भनेर सोचेको थिएँ, तर तिमी पनि मसित रिसाउन थालेछौ। ठिक छ, अब म कहिले केही पनि भन्दिनँ। तिमी अस्तिको ड्रेसमा चाहिँ च्वाक देखेको थिएँ कि, मलाई त कस्तो आँगै सिरिङ्ग भएको थियो। मेरो कुरा तिमी बाहेक अरू कसले बुझ्छ भनेर सोचेको थिएँ।
मुना, तिमी किन निराशमा छेउ आज? बोलिराख्नु पर्ने मान्छे किन केही बोल्दिनौ? किन निराशमा बसिरहेको भन त मलाई।
प्रदीप, म एउटा कुरा भन्छु, नरिसाउनु है।
ल, म किन रिसाउनु र? भन न, के कुरा हो?
कुरा बाबाको हो।
साँच्चै बाबा त आज मैले देखेकै छैन, कहाँ जानुभएको हो?
खोइ कता जानुभयो, सोधेर जानुभएको होइन।
बाबाको बारेमा के भन्दै थियो रे तिमीले?
प्रदीप, आजभोलि मलाई घरमा बस्नै मन लाग्दैन, बरु म पनि अफिस जोइन गर्छु नि है।
के भन्दैछौ तिमी यो? बाबाको बारेमा के भन्दै थियो त्यो चाहिँ भन न मलाई।
प्रदीप, आजकल बाबाले मलाई नराम्रो नजर लगाउँदै हुनुहुन्छ, त्यही भएर मलाई घरमा बस्नै मन लाग्दैन। म पनि अफिस जोइन गर्छु नि।
के भन्दैछौ मुना तिमी यो? बाउ जस्तो मान्छेलाई के नचाहिने आरोप लगाउँदैछौ तिमी?
हुन त तपाईँको बाबा हो, मैले भनेर कहाँ हुन्छ र? मैले बोल्यो भने त आरोप लगाएको भइहाल्छ नि। मैले अस्ति नैदेखि भन्न खोजेकी थिएँ, तर यस्तो कुरा के भन्नु भनेर केही पनि बोलिनँ। तर बाबाले अति नै गर्न थाल्नु भएपछि आज भनेकी हुँ। मैले केही गल्ती बोलेको भए सरी प्रदीप।
बाबाले यस्तो कसरी गर्न सक्नुहुन्छ? यो त हुनै सक्दैन। मुना, किन रोको तिमी? मैले त्यस्तो भन्यो भनेर हो?
होइन प्रदीप, मलाई आमाको साह्रै याद आएको छ।
मुना यता आऊ। मुना यता आऊ न। मलाई थाहा छ तिमी किन रिसाएको भन्ने कुरा। मैले त बाबाको व्यवहार त्यस्तो देखेकै छैन।
आफ्नै बाउमाथि आरोप लाग्दा त मन दुख्छ नि हैन र मुना?
अब मैले प्रुफ कसरी देखाउँ त प्रदीप?
नरो न त, नरो प्लिज।
फेरि तपाईँ किन आउनुभएको यहाँ?
एउटा सामान छुटेको थियो, म त्यही लिन आएको।
मलाई भन्नुभएको भए त म दिइहाल्थेँ नि, किन यो कोठामा केही नभनी आउनुहुन्छ? मलाई आजकल तपाईँको नियत ठिक लागेको छैन है। के लिन आउनुभएको खुरुक्क त्यो लगेर गइहाल्नुहोस्, अनि आइन्दादेखि यो कोठामा कहिले पनि नआउनुहोस्। के हेरिराख्नु भएको? के छ हजुरको सामान, लगेर गइहाल्नुहोस्। मेरो नजिक नआउनुहोस् है, फेरि म चिच्याउनु नपरोस्।
तिम्रो फिगर मलाई दामी लाग्छ कि, एकपल्ट तिम्रो यो शरीर मलाई स्पर्श गर्न देऊ न।
तपाईँ जस्तो राक्षस चाहिँ मैले यो संसारमा देखेको पनि थिइनँ। थुक्का, एउटा बुहारीमाथि यस्तो पापी नजर राख्ने।
के भयो त? मलाई तिम्रो सासूले छोडेर गएदेखि मेरो मनभित्रको राक्षसीले सुत्नै दिएको छैन। म के गरौँ? म के गरौँ त? जुन कुरा छोराले स्पर्श गरेको छ मैले पनि त्यही खोजेको छु। तिमीहरू एक अर्कामा रातभरि झुमिरहेको यो कानले सुनिरहेको हुन्छु। सबै शरीर छोरालाई सुम्पिन हुन्छ नि, मलाई किन हुँदैन? जुन कुरा छोराले स्पर्श गरेको छ मैले पनि त्यही खोजेको छु। तिमीहरू एक अर्कामा रातभरि झुमिरहेको यो कानले सुनिरहेको हुन्छु। सबै शरीर छोरालाई सुम्पिन हुन्छ नि, मलाई किन हुँदैन? जुन कुरा छोराले स्पर्श गरेको छ मैले पनि त्यही खोजेको छु।
मुना, के भयो तिमीलाई?
प्रदीप,
ल मुना, के भयो त्यो त भन न मलाई। मलाई भन त के भयो तिमीलाई?
मैले यो कुरा भने भने तपाईँको बाबालाई दोष दिए जस्तो हुन्छ प्रदीप। प्रदीप, मलाई यहाँ बस्नै मन छैन। बाबालाई एकजना जीवन साथीको खाँचो छ। उहाँले मलाई एकदम कुदृष्टि लाउनुहुन्छ।
मुना, तिमी चिन्ता नगर, म छु तिम्रो साथमा।
बाबालाई एकजना जीवन साथीको खाँचो छ। उहाँले मलाई एकदम कुदृष्टि लाउनुहुन्छ।
के हो प्रदीप, पुरुषले बसिरहेछ त, लौसनी झगडा पऱ्यो क्या?
बाबा, तपाईँ मेरो छोरा भएको भए नि चाप्पै हान्थेँ म। आफ्नै बुहारीमाथि गिद्धे नजर लाउन लाज लाग्दैन तपाईँलाई?
के भन्दैछस् त? के बोल्दैछस् भन्ने कुरो थाहा छ तँलाई? यसरी बाहिर बसेर हल्ला गर्नु हुनु प्रदीप, के कुरा हो भित्र बसेर सल्लाह गर्नु है।
बस बाबा बस, तपाईँको नियत यतिसम्म गिरेको छ भनेर मैले सपनामा पनि सोचेको थिएन। तपाईँलाई त मैले बाउ भन्न पनि लाज लाग्छ। मेरो बाउ भइदिएको भए त यस्तो गर्दै गर्नुहुन्न थियो नि तपाईँले।
प्रदीप, तैँले म माथि शङ्का गर्न थालिस्, त्यही पनि तेरो सहेलीलाई नराम्रो दृष्टिकोणले हेऱ्यो भनेर।
यस्तो कुरा तैँले आफ्नो बाउलाई कसरी भन्न सकिस्? यस्तो आरोप तैँले ममाथि कसरी लाउन सकिस्?
हो बाबा, तपाईँले गलत नियत नराखेको भए बुहारीले कहाँ के गर्दैछ, कसरी लुगा फेर्दैछ भनेर किन चिहाउन जानुहुन्थ्यो? त्यस्तो पापी सोच नभएको भए यस्तो कसरी गर्नुहुन्थ्यो तपाईँले, भन्नुहोस् त मलाई।
हो प्रदीप, मैले माने कि म गलत समयमा त्यो ठाउँमा पुगेँ। मेरो एउटा सामान छुटेको थियो, त्यो सामान लिएर म फर्केर बाहिर आएँ। मलाई माफ गरिदे छोरा, म त्यो गल्तीको महसुस गरेको छु।
त्यस्तो जवानीको उन्माद नै चढेको भए आफ्नो तरिकाले बिहे गरेर बस्नुहोस्, मलाई केही मतलब छैन। अब आइन्दा बुहारीको नजिक पनि नपर्नु होला, यो मेरो तर्फबाट वार्निङ नै सम्झिनुहोस्।
त्यस्तो के भने छोरा, यो उमेरमा मलाई कसले पत्याउँछ र बिहे गर्नलाई?
तपाईँ जेसुकै गर्नुहोस्, मलाई मतलब छैन, तर मैले भनेको कुरा याद राख्नुहोस्।
तैँले त मलाई चिनेकै रहेनछस्, सबै कुरा प्रदीपलाई भनिछस्। अब हेर्दै जा म के गर्छु। अब तेरो शरीरको भोग नगरी त म चुप्लाएर बस्न सक्दै सक्दिनँ।
ओ बाबु, के मोबाइल चलाइरहेको? खाना खाने बेला भयो, हिँड्नु आउनु। मेरो त हात यस्तो छ है, चम्चा। मुना, तिमी पनि खाऊ, हामीले खाइसकेपछि खानुपर्छ भन्ने छैन नि, बसेर खाऊ।
आज म तँलाई छोड्दै छोड्दिनँ।
हजुरलाई यहाँ हाम्रो कोठामा नछिर्नु भनेको होइन, छोराबारीको कोठामा आउन लाज लाग्दैन तपाईँलाई?
आउँछु, तैँले के गर्छस्? तैँले मेरो बारेमा नचाहिने कुरा लगाउने, बाउ छोरा बिच झगडा गराउने तै होइन?
मेरो नजिक नआउनु है, मलाई नछुने नि, मेरो नजिक नआउनु,
आज म तँलाई छोड्दै छोड्दिनँ। म यसै पापी उसै पापी, आज तँलाई म छोड्दै छोड्दिनँ।
मलाई नछुनु है, मलाई नछुनु।
ल अब यो कुरा पनि छोरालाई भन्।
मुना, यस्तो हालत कसले गर्यो तिमीलाई, भन त?
मैले अस्ति नै भनेको होइन तपाईँलाई, म यो घरमा बस्दिनँ भनेर, तर तपाईँले मेरो कुरालाई व्यवस्था गर्नुभयो। मैले भनेको कुरा मानेको भएदेखि आज मैले यो परिणाम भोग्नु पर्दैन थियो। यो सब तपाईँको कारणले गर्दा भएको। अब म यो संसारमा बाँच्नुभन्दा मर्नु नै ठिक छ। प्रदीप, म तपाईँको चोखो श्रीमती थिएँ, तर बाबाले गर्दा आज म जुठो भएकी छु।
मुना, नरौ, यसरी मर्ने कुरा नगर न। हो, मलाई थाहा छ मुना, यो अवस्थाको कारण पनि मै हो। यो अवस्थाको अन्त्य पनि म आफैले गर्नुपर्छ। तिमी मर्ने कुरा नगर प्लिज।
के गर्न खोजेको? के गर्न खोजेको?
केही गर्न खोजेको होइन, तँ जस्तो पापी बाउहरूलाई यो धरतीबाट अन्त्य गर्न खोजेको। एउटा छोरी सरको बुहारीलाई गलत नियत गाडेर बलात्कार गर्ने त बरु तँलाई मारेर म जेल जान्छु।
राघव, एउटा केटीको लागि बाउलाई मार्न खोज्दैछस्? त्यो नभए अर्को केटी नि त पाउँछ नि तैँले।
तँ जस्तो पापीलाई मैले बाउ भनेर के गर्नु? तँ जस्तो पापीहरूको कारणले गर्दाखेरि यो धरतीमा छोरी चेली बेटी बुहारीहरूलाई बाँच्न धेरै गाह्रो भइसक्यो। तँ जस्तो पापी बाउहरूको त अन्त्य गर्नै पर्छ, यो पृथ्वीबाटै मेटाउनु पर्छ।